96 अर्ब 12 करोडको महाघोटाला, स्मार्ट टेलिकम, एनसेल र बैंकको मिलोमतो कसरी भयो पर्दाफास? आज हामी नेपालको इतिहासकै एउटा यस्तो महाघोटाला काण्डको बारेमा कुरा गर्दैछौँ जसको रकम सुनेर मात्रै पनि तपाईँको होस उड्नेछ। 96 अर्ब 12 करोड 17 लाख रुपियाँ हो, तपाईँले ठिक सुन्नुभयो। झन्डै 96 अर्ब रुपियाँभन्दा बढी बिगो दाबी गर्दै नेपालका ठूला कर्पोरेट घराना, बैंकका मालिक, विदेशी नागरिक र सरकारी निकायका पूर्व हाकिमसहित 22 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। यो कुनै सामान्य अनियमितता होइन, यो त सरकारी सम्पत्तिलाई कौडीको भाउमा निजी कम्पनीलाई बुझाउने र राज्यलाई अर्बौं रुपियाँको घाटा गराउने एउटा ठूलो सेटिङ हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 महिनाभन्दा बढी समय लगाएर गरेको गहिरो अनुसन्धानपछि काठमाडौँ जिल्ला अदालतमा यो मुद्दा दर्ता भएको छ। आखिर के हो यो 96 अर्बको स्मार्ट टेलिकम र एनसेल काण्ड? कसरी बैंक, एनसेल र सरकारी निकायका हाकिमहरू मिलेर राज्यको सम्पत्ति निजी खल्तीमा हाल्ने प्रपञ्च रचे अनि यो काण्डले सामान्य नेपाली जनतालाई कसरी असर गर्छ? आजको यस विशेष भिडियोमा हामी यो पुरै खेललाई विश्लेषण गर्नेछौँ। कुरा बुझ्नको लागि हामी अलिकति पछाडि फर्कनुपर्छ। नेपालमा मोबाइल र इन्टरनेट सेवा भन्नासाथ हामी नेपाल टेलिकम र एनसेललाई बुझ्छौँ, तर यी दुई कम्पनी बाहेक बजारमा अर्को एउटा कम्पनी पनि आएको थियो जसको नाम थियो स्मार्ट टेलिकम, स्मार्ट सेल। स्मार्ट टेलिकमले नेपालका ग्रामीण र दुर्गम क्षेत्रहरूमा सेवा विस्तार गर्दै राम्रै बजार लिन खोजेको थियो, तर व्यवस्थापकीय कमजोरी र बजारको तीव्र प्रतिस्पर्धाका कारण यो कम्पनी घाटामा जान थाल्यो। स्मार्ट टेलिकमले सरकारलाई तिर्नुपर्ने अनुमति पत्र अर्थात् लाइसेन्स नवीकरण शुल्क, रोयल्टी र अन्य दस्तुरहरू समयमै तिर्न सकेन। लामो समयसम्म बक्यौता नतिरेपछि अन्ततः 2080 सालको वैशाखमा नेपाल दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकमको लाइसेन्स खारेज गरिदियो। यहाँसम्म त सबै कुरा नियमसङ्गत नै देखिन्छ, तर मुख्य खेल भने लाइसेन्स खारेज भएपछि सुरु हुन्छ। नेपालको नियम कानुन अनुसार जब कुनै दूरसञ्चार सेवा प्रदायक कम्पनीको लाइसेन्स खारेज हुन्छ तब त्यसको टावर, फाइबर नेटवर्क, उपकरण र सम्पूर्ण भौतिक संरचना स्वतः सरकारको स्वामित्वमा आउँछ। अर्थात् स्मार्ट टेलिकमका देशभरि रहेका हजारौं टावर र अरबौंका सामानहरू अब सरकारी सम्पत्ति भइसकेका थिए। तर यो सरकारी सम्पत्तिमा केही ठूला व्यापारी र बैंकका हाकिमहरूको आँखा लाग्यो। स्मार्ट टेलिकमले व्यवसाय चलाउनका लागि नेपाल इन्भेस्टमेन्ट मेगा बैंक एनआइएमबीबाट करिब 4.5 अर्ब रुपियाँ ऋण लिएको थियो। ऋण लिँदा स्मार्ट टेलिकमले आफ्ना टावर र उपकरणहरू बैंकमा धितो राखेको थियो। जब स्मार्ट टेलिकम टाट पल्टियो र लाइसेन्स खारेज भयो तब कानुन त ती सामानहरू सरकारी भइसकेका थिए, तर इन्भेस्टमेन्ट बैंकले आफ्नो ऋण उठाउने बहानामा ती सामानहरू लिलामी गर्ने प्रक्रिया अगाडि बढायो। यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ, जुन सम्पत्ति कानुन बमोजिम सरकारको भइसकेको छ त्यसलाई बैंकले कसरी लिलामी गर्न मिल्छ? तर बैंक यतिमा मात्रै रोकिएन। बैंकले लिलामीको सूचना निकाल्यो र त्यो लिलामीमा सकार्न आइपुग्यो अर्को दूरसञ्चार जायन्ट एनसेल। एनसेलले स्मार्ट टेलिकमका ती पुराना र प्रयोग भइसकेका उपकरणहरूलाई करिब 4 अर्ब 60 करोड रुपियाँमा खरिद गर्यो। अचम्मको कुरा त के छ भने यो लिलामीमा सहभागी भएका अन्य दुई कम्पनीले मात्रै 42 करोड र 44 करोड रुपियाँ कबुल गरेका थिए। तर एनसेलले बजार मूल्यभन्दा 10 गुणा बढी मूल्य हालेर ती सामान किन किन्यो त? यसको पछाडि एउटै नियत थियो, बैंकको ऋण चुक्ता गरिदिने, स्मार्ट टेलिकमलाई सरकारी बक्यौता र कारवाहीबाट जोगाउने र स्मार्ट टेलिकमको अर्बौं मूल्यको पूर्वाधार कौडीको भाउमा एनसेलले आफ्नो नियन्त्रणमा लिने। सीआईबीको अनुसन्धानले यही कृत्रिम कारोबार र मिलेमतोलाई ठगी र आपराधिक विश्वासघातको रूपमा व्याख्या गरेको छ। कुनै पनि देशमा यति ठूलो खेल सरकारी अधिकारीहरूको मिलिमतो बिना सम्भव नै हुँदैन। यो काण्डमा पनि त्यस्तै भयो। नेपाल दूरसञ्चार प्राधिकरण एनटिए, जसको काम नै दूरसञ्चार क्षेत्रको नियमन गर्ने र सरकारी हितको रक्षा गर्ने हो, त्यसकै तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी यो खेलको मुख्य खेलाडी बनेर निस्किए। भण्डारीको काम सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको सम्पत्तिलाई जोगाउनु र सरकारको हक सुरक्षित गर्नु थियो। तर उनले आफ्नो पदीय जिम्मेवारी पूरा गर्नुको साटो एनसेलका मालिक सतीशलाल आचार्यसँगको पुरानो व्यक्तिगत चिन्जान र व्यावसायिक सम्बन्धको फाइदा उठाउँदै यो लिलामी प्रक्रियालाई अप्रत्यक्ष रूपमा सहयोग गरेको अभियोग पत्रमा उल्लेख छ। यही गम्भीर आरोपमा सीआईबीले पूर्व अध्यक्ष भूपेन्द्र भण्डारीलाई ललितपुरको धापाखेलबाट साउन 14 गते राति पक्राउ गर्यो र उनी अहिले पनि प्रहरी हिरासतमा छन्। प्रहरीले अनुसन्धानका क्रममा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ ज्योति प्रकाश पाँडे र स्मार्ट टेलिकमका अध्यक्ष सर्वेश जोशीलाई पनि पक्राउ गरेको थियो। यद्यपि उनीहरू सर्वोच्च अदालतको आदेशपछि रिहा भइसकेका छन्, तर मुद्दा दर्ता भएसँगै अब उनीहरूले अदालतमा यसको कडा जवाफ दिनुपर्नेछ।
जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बुधबार जिल्ला अदालतमा दायर गरेको मुद्दामा कुल 22 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूमाथि आपराधिक विश्वासघात, ठगी, सङ्गठित अपराध र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया अन्तर्गत मुद्दा चलाइएको छ। यो मुद्दामा बिगो दाबीको अङ्क सुन्दा जो कोहीको पनि आङ जिरिङ्ग हुन्छ। कुल ९६ अर्ब १२ करोड १७ लाख रुपियाँ बिगो दाबी गरिएको छ। यसलाई कसरी विभाजन गरिएको छ त त्यो बुझौँ। एनसेल र यसका पदाधिकारीहरू विरुद्ध करिब ८७ अर्ब रुपियाँ बिगो दाबी गरिएको छ। यसमा एनसेलका अध्यक्ष सतीशलाल आचार्य, सञ्चालक सदस्य सचिनलाल आचार्य र 7 जना विदेशी नागरिकहरू प्रतिवादी छन्। बैंक, स्मार्ट टेलिकम र सरकारी अधिकारीहरू विरुद्धको कुरा गर्दा बाँकी करिब 9 अर्ब रुपियाँ बिगो दाबी गरिएको छ। यसमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका अध्यक्ष पृथ्वीबहादुर पाँडे, सीईओ ज्योतिप्रकाश पाँडे सहित बैंकका 8 जना उच्च पदाधिकारी, स्मार्ट टेलिकमका अध्यक्ष सर्वेश जोशी र प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र भण्डारी लगायत रहेका छन्। सीआईबीले यो अनुसन्धानका क्रममा चर्चित व्यवसायी उपेन्द्र महतोसँग समेत सोधपुछ गरेको थियो, जसले यो प्रकरणको गहिराई र यसमा जोडिएका शक्ति केन्द्रहरूको पहुँच कतिसम्म छ भन्ने कुरा प्रश्न पार्छ। धेरैलाई लाग्न सक्छ यो त ठुला व्यापारी र बैंकको कुरा हो, हामी सर्वसाधारणलाई यसले के फरक पार्छ र? तर दर्शकवृन्द, यसले हामी प्रत्येक नेपालीको खल्ती र देशको अर्थतन्त्रलाई सोझो असर पार्छ। कसरी? आउनुहोस् बुझौँ। स्मार्ट टेलिकमले सरकारलाई तिर्नुपर्ने करिब 30 अर्ब रुपियाँ बक्यौता थियो। यदि यो सम्पत्ति सरकारी स्वामित्वमा आएर सही ढङ्गले व्यवस्थापन गरिएको भए राज्यले अर्बौं रुपियाँ राजस्व पाउने थियो। त्यो पैसा स्वास्थ्य, शिक्षा र सडक निर्माणमा खर्च हुन सक्थ्यो। तर यो मिलेमतोका कारण सरकारले पाउनुपर्ने अर्बौं रुपियाँ गुम्न पुग्यो। त्यस्तै बैंकमा सर्वसाधारण जनताले जम्मा गरेको पैसा नै ऋणको रूपमा प्रवाह गरिन्छ। जब 4.5 अर्ब जस्तो ठुलो रकम जोखिममा पर्छ वा अवैध प्रक्रियाबाट उठाइन्छ, त्यसले बैंकिङ प्रणालीप्रति जनताको विश्वास डगमगाउँछ। त्यस्तै एनसेलले प्रतिस्पर्धी स्मार्ट टेलिकमको पूर्वाधार र सम्पत्ति हत्याएर बजारमा आफ्नो पकड अझ बलियो बनाउन खोज्यो। जब बजारमा प्रतिस्पर्धा कम हुन्छ तब सेवा प्रदायकहरूले इन्टरनेट र फोन कलको महसुल मनपरी बढाउँछ, जसको सिधा भार उपभोक्ता अर्थात् तपाईँ हाम्रै टाउकोमा पर्छ। यो 96 अर्बको महाप्रकरणले नेपालमा कसरी नीतिगत भ्रष्टाचार र कर्पोरेट सेटिङ संस्थागत भइरहेको छ भन्ने कुराको नराम्रो चित्र देखाएको छ। तर सुखद पक्ष के हो भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले साहसपूर्वक यो फाइल खोलेर अदालतसम्म पुर्याएको छ। अब बल काठमाडौँ जिल्ला अदालतको पालामा पुगेको छ। के अदालतले यी शक्तिशाली ब्याङ्कर्स, व्यापारी र पूर्व हाकिमहरूलाई कानुनको कठघरामा उभ्याएर राज्यको 96 अर्ब रुपियाँ फिर्ता गराउन सक्ला? यो त आउने दिनहरूमा अदालतको फैसलाले नै देखाउनेछ। तर एउटा कुरा पक्का छ, सुशासन र समृद्धिको नारा लगाउने देशमा जबसम्म यस्ता महाघोटालाका नायकीहरूलाई कडाभन्दा कडा कारवाही गरिँदैन तबसम्म मुलुकले सही दिशा लिन सक्ने छैन। दर्शकवृन्द, तपाईँलाई यो 96 अर्बको स्मार्ट टेलिकम र एनसेल लिलामी प्रकरणबारे के लाग्छ? के सीआईबीको यो कदमले नेपालको दूरसञ्चार क्षेत्रमा व्याप्त विकृति अन्त्य होला त?